फागुन 21 को निर्वाचन परिणामले आफूलाई ठूला र शक्तिशाली भन्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरूलाई भित्तामा पुर्याइदियो। परिणाम स्वरूप वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 सिट हासिल गर्यो। अघिल्लो चुनावमा रासोपा 21 सिटसहित चौथो दलमा सीमित थियो। निर्वाचनपछि पुराना र नयाँ राजनैतिक दलहरूको आकार फेरिए पनि आन्तरिक विवाद भने उस्तै उस्तै छ। 2079 सालमा वैकल्पिक शक्तिका रूपमा स्थापना भएको रासोपा होस् वा स्थापनाको 8 दशक पूरा गरिसकेका नेपाली काङ्ग्रेस, नेकपा एमाले हुन्। सबै पार्टीभित्र आन्तरिक तनाव, पुस्तान्तरणको दबाव र पुनर्गठनको बहस सर्किएको छ। संसदको सबैभन्दा ठूलो दल रासोपाभित्र दुई लाइन सङ्घर्ष चर्किन थालेको छ। बाराको कलैयामा शनिबार भएको विस्तारित बैठकमा देखिएको विवादले पार्टीभित्र असन्तोष रहेको संकेत दिएको छ। संगठन सञ्चालन, निर्णय प्रक्रिया र पुराना कार्यकर्तामाथिको कारवाहीको विषयलाई लिएर संस्थापन पक्ष र असन्तुष्ट समूहबीच चर्काचर्की भएको थियो। पार्टीको आसन्न पहिलो महाधिवेशनको विषय पनि संवेदनशील बनेको छ। महाधिवेशनमा नेतृत्व चयन सहमतिमा गर्ने कि प्रतिस्पर्धाबाट भन्ने विषयमै नेताहरू विभाजित देखिएका छन्। एक पक्षले रवि लामिछानेलाई पुनः सभापतिमा दोहोर्याउनु पर्ने बताइरहेको छ भने अर्को पक्षले पार्टीलाई संस्थागत बनाउन नयाँ नेतृत्व आवश्यक रहेको तर्क अघि सारिरहेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी नेतृत्वमा पनि आउन खोजेको चर्चा भइरहेको छ। यता गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसमा त पार्टी विभाजनको डिलमा पुगिसकेको छ। गगन थापाको नेतृत्वलाई अस्वीकार गर्ने पूर्व सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू समानान्तर भेला र बैठक आयोजना गरिरहेका छन्। साथै पार्टी सभापति गगन थापाले पार्टीलाई एकताबद्ध बनाउन देउवा पक्षधर नेताहरूलाई पनि केन्द्रीय समितिमा समेट्न तयारी गर्दा इतर पक्षले भने थापाले एकलौटी निर्णय गरेको भन्दै चर्को आलोचना गरिरहेका छन्। त्यस्तै संस्थापन पक्षले क्रियाशील सदस्यताको अद्यावधिक अभियान चलाइरहँदा इतर पक्षले अद्यावधिक आवश्यक नभएको बताइरहेको छ। पार्टीको 15औं महाधिवेशन नजिकै छ, तर दुवै पक्षले बाहिरबाट पार्टी एकताको सन्देश दिए पनि भित्रभित्रै अविश्वास, शक्ति सङ्घर्ष र नेतृत्व प्रतिस्पर्धा चर्किरहेको छ। नेकपा एमाले भित्र पनि नेतृत्व सङ्कट र आन्तरिक विवाद गम्भीर मोडमा पुगेको छ। पार्टीभित्र सचिवालयको अधिकांश सदस्यहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। 5 महिना अघि सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ओलीको प्यानलबाटै उपाध्यक्ष जितेका विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्तले नै ओलीलाई मार्ग प्रशस्त गर्न भनिरहेका छन्। महासचिव शङ्कर पोखरेल पनि पार्टीभित्र ओलीको सम्मानजनक बहिर्गमनको बाटो खोजिरहेका छन्। आफ्ना कित्ताका नेताहरू नै आफ्नो विरुद्ध लागेपछि ओलीलाई नेतृत्व सङ्कट परेको हो। तर यत्रो दबावका बीच पनि ओली भने सजिलै पदबाट राजीनामा दिने मनस्थितिमा छैनन्। आफ्नै नेताहरू आफू विरुद्ध लागेको सुइँको पाएपछि ओलीले सङ्कट समाधानका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 11 महिनादेखि रोकिएको सदस्यता दिलाए। भण्डारी पनि ओलीको बहिर्गमनको कामना गर्दै पार्टी नेतृत्वको जाल बुनिरहेकी छन्। चुनावी हार, सरकारको तारो र स्वास्थ्य अवस्थाका कारण कमजोर बनेका ओली विरुद्ध राजीनामाको आवाज उठेको हो। पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र पनि हालत उस्तै छ। नयाँ पुराना सबै दलहरू आन्तरिक सङ्कटबाट गुज्रिरहेका छन्। यसले नेताहरू परिवर्तनको कुरा गरे पनि पार्टीभित्र अझै पनि आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको अभ्यास विकास हुन नसकेको सङ्केत गर्छ।